ज्ञानेन्द्रलाई किन चाहिने? अब राजै नभई नहुने हो भने हर्क साम्पाङलाई बनाइदिँदा के भयो, अथवा बालेन शाहलाई बनाउँदा के भयो?
सरले यो विषय चाहिँ राम्रो उठाउनु भयो। मलाई यसमा के लाग्छ भन्दाखेरि सर, यो जति पनि यो विशेष गरेर चाहिँ माओवादी, एक नेकपा एमाले, कङ्ग्रेस भन्ने पार्टीहरू छन्, उहाँहरूले चाहिँ राम्रो काम नगरेको यो उपज हो के। राजतन्त्र यदापि कदापि राम्रो चाहिँ होइन, राजतन्त्र राम्रो हुँदै होइन, राजतन्त्र आउनु पनि हुँदैन भन्ने म पक्षधर हो होइन। तर अहिले के चाहिँ कारणले गर्दा यो भएको भन्दाखेरि अहिलेका जति पनि कङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले चाहिँ सरकारमा गइसकेपछि उहाँहरूको क्रियाकलापै खराब भइदियो के। जुनैसुकै पार्टी गए पनि क्या, एबिसिडी जो गए पनि होइन, उहाँले चाहिँ जनता र राष्ट्रको बारे सोचेनन्, उहाँहरूले आफ्नो पार्टीको लागि मात्र सोचेर चाहिँ यो कुरा भइरहेको हो। तर सबैभन्दा संसारमा हेर्ने हो भने गणतन्त्र, तपाईँको यो समाजवादी, यो तपाईँको सङ्घीय भनेको एकदम राम्रो कुरो हो के। किनभने यो बिना चाहिँ कुनै पनि देश अगाडि बढ्नमा चाहिँ ब्यालेन्स भएर अगाडि बढ्न सक्दैन जस्तो मलाई लाग्छ। तर अहिले किन राजावादी आइरहेका छन् भन्दाखेरि चाहिँ यही नेताहरूले, यही तिनवटा दल विशेष गरेर चाहिँ यही यिनीहरूको आक्रमणताले गर्दाखेरि, जिम्मेवार नभएकोले गर्दाखेरि, इमान्दार नभएकोले गर्दाखेरि मान्छेहरू फ्रस्ट्रेसन भएर होइन त्यसमा गएका छन्, राजावादीमा केही गएका छन् भने केही चाहिँ बालेन शाहमा छन्, केही चाहिँ हर्क साम्पाङमा छन्, केही चाहिँ तपाईँको स्वतन्त्रमा पनि गएका छन्। र हजुरले भन्नुभयो अब राजै चाहिन्छ भने हर्क साम्पाङज्यूले मलाई बनाइदिनुहोस् भन्नुभयो नि। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालमा नि ए लेभलको डायमन्ड हेर्ने भने हर्क साम्पाङ बाहेक कोही देख्दिनँ म। किन भन्दाखेरि त्यसरी त्यो रूपमा चाहिँ खट्ने मान्छे को छ त अहिले? बालेन शाहलाई म मान्छु होइन, तर बालेन शाह पनि त्यसरी खट्न सक्नुहुन्न, फिजिकली खट्न सक्नुहुन्छ त्यसरी? तपाईँको 3 घन्टा सुतेर रात दिन तपाईँको जनताको लागि मात्र सोच्ने मान्छे को छ अहिले संसारमा?
छैन।
संसारमा हेरौँ न को छ त ल, संसारमा छैन। र हर्क साम्पाङको पाथलाई नेपालले फलो गर्ने हो भने म धेरै चाहिँ भन्दिनँ, तपाईँको 2 देखि 5 वर्षभित्रमा हेर्नुभयो भने नि यो देशको कायापलट हुन्छ।
राम्रो फोटो पनि निकालिदिनु होला होइन। यो लक्ष्मीले यसरी बिहान बिहान समाउन पाउनु, हामीलाई माया दया गर्नु, सधैँ यसरी नै संसारभरि रहनुभएका दाजुभाइ तथा दिदीबहिनीले यसरी नै सहयोग दिइराख्नु होला र सहयोग जुटिरहोस् पनि भन्न चाहन्छु। धन्यवाद। 5, 5, 10, 15, 20, 25, 30, मिलाएर मात्रै पस्थ्यो मेरो झोलामा। 30, 31, 32, 33, 34, 35, 36, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46 अनि 83,631। यहाँनिर 1 रुपियाँ, यो चाहिँ यो 1 रुपियाँ छ। यो दुम्मुक चाहिँ मैले लगेँ है दाजु।
सन्तोष सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
भर्खरै हामीले पैसाको चाङ हेऱ्यौँ होइन, झोलामा आटी नाटी खाँदिएको छ, जो चाहिँ युकेबाट
हजुर। हजुर।
सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि आएको पैसा हो, जो हर्क साम्पाङ जाँदाखेरि जसले प्रतिबद्धता जाहेर गर्नुभएको थियो त्यही प्रतिबद्धता जाहेर गरेको मध्येबाटै आएको होला सायद होइन। यो पैसा यसै धरानमा आइसके पछाडि यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्यो, के भन्नुहुन्छ सर?
हजुर। सर, यस विषयमा चाहिँ म यही भन्न चाहन्छु कि हर्क साम्पाङज्यूको जुन चाहिँ एउटा काम गर्ने तरिका छ, जहाँ उहाँ एकदम इमान्दार हुनुहुन्छ, उहाँले गरेको कामको कदर सम्मान पनि हो क्या सर। यो चाहिँ अब सुम्निमा पारुहाङ भनेको सम्पूर्ण नेपालीहरूको एउटा आस्थाको चिज हो। यो चाहिँ संसारभरि नै एउटा मान्छेले गौरव गर्नुपर्ने कुरो हो। किन भन्दाखेरि संसारमा सुम्निमा पारुहाङ भन्ने संसारको 200वटा देशमा हेर्नु भने कतै पनि छैन, मात्र नेपालमा देखिन्छ। त्यसको निर्माणको लागि यो बेलायतबाट पठाइदिनु भएको छ उहाँले प्रतिबद्धता गरे अनुसार। यो चाहिँ धेरै राम्रो काम हो र हर्क साम्पाङज्यूलाई नै यो सहयोग गर्नुको पछाडि चाहिँ उहाँको एउटा कामको एउटा इमान्दारिताले गर्दा नै हो र उहाँले यो सहयोग गर्नुभएकोमा उहाँहरूप्रति पनि म धेरै धेरै आभार धन्यवाद दिन चाहन्छु। साथमा हर्क साम्पाङज्यूकै नेतृत्वलाई चाहिँ उहाँले सहयोग गर्नुभएको म ठान्दछु।
अनि यो पैसा हेरिसकेपछि धेरैको मन जल्यो होला, धेरैको मन पोल्यो होला होइन, धेरैको मन अत्तालियो होला।
हजुर हजुर।
सर यस्तो हो, अब जेसुकै भए पनि उहाँहरूले एउटा सुम्निया पारवाङमाथि आस्था गरेर बनोस् नेपाल, नेपाललाई संसारभर चिनाओस् भनेर उहाँहरूले चाहिँ सहयोग गर्नुभएको हो। तीमाथि हर्क साम्पाङको एउटा कार्य क्षमता, कार्यशैली र उहाँको इमान्दारितालाई चाहिँ उहाँले सम्मान गर्नुभएको हो। अन्य कोही हुन्थ्यो भने सायद उहाँले पठाउनु हुन्न थियो जस्तो मलाई लाग्छ। किन भन्दा योभन्दा अगाडि पनि धेरै मेयरहरू यस्ता धरानमा जन्मे, उहाँहरूलाई यो यस्तो सहयोग प्रकारको सहयोग आएन। किन आएन भन्दाखेरि उहाँहरूले त्यो प्रकारको काम गर्नु भएन। र हर्क साम्पाङले जुन दिनदेखि चुनाव जित्नुभयो भोलिपल्टदेखि उहाँ चाहिँ कटु लाएर चप्पल लाएर फिल्डमा खटिनु भयो। त्यसले गर्दा पनि उहाँहरूमा एउटा विश्वास भएको हो क्या, यो उहाँले चाहिँ गर्नु सक्नुहुन्छ भन्ने कुरो देखियो। र उहाँले गर्दा पनि यसरी गर्नुहुन्छ कि त्यसमा कुनै प्रकारको भ्रष्टाचार हुँदैन, त्यसमा अनियमितता हुँदैन, त्यसमा ठगसग हुँदैन भन्ने कुरा उहाँलाई विश्वास भएर उहाँहरूले पनि यो समर्थन गर्नुभएको हो। र फेरि अर्को पनि म यो पनि भन्न चाहन्छु कि अहिले हजुरलाई मैले भनिसकेँ, संसारमै काहीँ पनि छैन क्या सुम्निया पारङ भनेको, सिर्फ नेपालमा मात्र छ। किनभने यो किराँत सभ्यता भनेको नेपालमा मात्र उत्पत्ति भएको हो। त्यसले गर्दा पनि किराँत सभ्यताको लागि पनि उहाँहरूले चाहिँ जोड साथ यसमा सहयोग गरिराख्नु भएको जस्तो मलाई लाग्दछ।
होइन, त्यो ठिक छ, सहयोग गर्नुभयो, एकदम सराहनीय कुरो छ, राम्रो कुरो छ। यद्यपि आज यसरी पैसाको बिट्टा देख्दाखेरि होइन, झोलामा तपाईँले देख्नु पनि झोलामा आटी नाटी पहिला 5-5 लाखको बुम होइन, त्यसपछि लाख लाखको बुम हालेर त झोलामा आटेन, पुरा झोलामा खाँदी खाँदी हाल्दै गरेको देखियो नि होइन।
हजुर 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 हजुर।
यो देखेपछि धेरै पार्टीका नेता कार्यकर्ताको होस हवास उड्यो, निद हराम भयो होइन, लोभ लाग्यो, लालची पलायो, अनि यति पैसा त मेरो भयो त, अथवा यो पैसाबाट चाहिँ कसरी चाहिँ म पनि अलिकति कमिसन पाऊँ भनेर रियाल चुहायो होला, थुक चुहायो होला, लालची बढ्यो होला भन्ने भन्छन् क्या धेरैले।
सर यो त एक प्रकारले हेर्ने भने त्यो पनि देखिन्छ सर। किन भन्दाखेरि नेपालमा जति पनि कामहरू भइरहेका छन् त्यसमा केही न केही भ्रष्टाचार भएकै हुन्छ क्या सर। नहुँदा पनि तपाईँको 100मा नि 100% पैसा आयो भने कमसेकम थोरै भएको पनि तपाईँको 20-25% चाहिँ भ्रष्टाचार भइ नै रहेको हुन्छ क्या। त्यो चाहिँ यथार्थै कुरो हो सर। तर हर्क साम्पाङज्यूलाई जुन चाहिँ अहिले सहयोग गर्नुभएको छ त्यसमा चाहिँ 1% भ्रष्टाचार हुँदैन। र उहाँहरूले त्यो रियाल चुहाउनु, थुक चुहाउनु त उहाँहरूको त्यो अलिकति स्वाभाविक पनि हो जस्तो मलाई लाग्छ कि। किन भन्दाखेरि उहाँहरूले त्यही ट्रेनमा उहाँहरू हुर्किनु भयो नि त, त्यसले गर्दाखेरि उहाँमा त्यो प्रकारको जाग्नु स्वाभाविक हो। तर जुन चाहिँ मान्छेहरूले विशेष गरी हर्क साम्पाङज्यूलाई यो पठाइदिनु भएको छ नि बन्नको लागि, त्यसमा चाहिँ हामी सबै नेपालीहरूले गर्वै गर्नुपर्छ। र ती जो व्यक्तिहरूले चाहिँ त्यसमा चाहिँ अब रियाल चुहाउने, मैले पनि पाउने भन्ने कुरा गर्नुभयो नि, उहाँलाई पनि एउटा च्यालेन्ज चाहिँ भयो के। जनताले अहिले हर्क साम्पाङ आइसकेपछि तपाईँको एउटा के कुरा चाहिँ क्लियर छ भन्दाखेरि को मान्छे राइट को मान्छे रङ पनि छुटियो, कस्तो प्रकारको भ्रष्टाचार हुन्थ्यो भन्ने कुरा स्पष्ट रूपमा देखियो। र इमान्दार काम गर्ने मान्छेलाई संसारभरिका नेपालीहरूले चाहिँ सहयोग गर्छन् भन्ने पनि प्रष्ट देखेको क्या सर। त्यो पनि एउटा देखेको छ नि त अहिले हेर्ने हो भने।
हजुर हजुर।
किन हर्क साम्पाङले जति पनि काम गर्नुभएको छ नि, यो त वास्तवमा उहाँले नराम्रो काम गर्दा रोकिँदै जानुपर्ने हो नि त, तर तीव्र रूपमा यो बढ्दै बढ्दै गइरहेको छ, झन् झन् बढ्दै छ।
झन् झन्।
फेरि यस्तो पनि हो कि हर्क साम्पाङले संसारभरि नै चिनाइराख्नु भएको छ क्या। आज नेपाललाई नेपालको धरान भन्ने ठाउँ अझै क्या, नेपालको धरान भन्ने ठाउँ त कसैले चिन्दैन थियो नि त। आज लु हेर्नुहोस् त, अमेरिका, बेलायत, तपाईँको अस्ट्रेलिया, टप टप देशहरूले चिन्दै गएको छ, विदेशीहरू पनि त्यहाँ ओहिररहेका छन्। त्यो किन भन्दाखेरि एकजना मान्छे इमान्दार भएर त्यस्तो भएको हो क्या सर। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिलेसम्म नेपाल धरान हुँदै नेपाललाई पनि संसारभर हर्क साम्पाङज्यूले चिनाइराख्नु भएको छ। र यसरी नै अगाडि बढ्नुभयो भने एक दिन अवश्य उहाँ पनि सही ठाउँमा पुग्नुपर्नेछ र जनताले पनि उहाँलाई, सबै नेपाली जनताहरूले उहाँलाई साथ र सहयोग गर्नुहुनेछ।
हजुर, अहिले भर्खरै देशमा जुन राजावादीहरूको चाहिँ चहलपहल बढेको देखिन्छ होइन, उहाँहरूले आन्दोलन पनि गर्नुभयो। अब फेरि दुर्गा प्रसाईले आन्दोलन गर्दैछन् क्यारे, शक्ति प्रदर्शन गर्दैछन् क्यारे, त्यही समाजवादी मोर्चाले पनि शक्ति प्रदर्शन गर्दैछन् क्यारे। अब यो हुनुमा पनि अथवा राजावादीको चहलपहल बढ्नुलाई पनि सक्रियता बढ्नुमा पनि यही गणतन्त्रवादी नेताहरूकै कारणले हो, जसले चाहिँ भ्रष्टाचार गरे होइन, शक्ति र सत्ताको आडमा चाहिँ यहाँ आफ्नाहरूलाई चाहिँ भर्ती केन्द्र बनाए होइन, भ्रष्टाचार गरे, कमिसन घुसखोर भए। यस कारणले चाहिँ तपाईँको राजा चाहियो भनेर आवाज उठ्न थालेको, अथवा यी गणतन्त्रमा नेताहरूबाट अघाएर चाहिँ अब राजै चाहियो भनेर चाहिँ वितृष्णा फैलिएको भनिरहँदाखेरि अब यहाँ धेरै नेताले गल्ती गरेका छन्। न त तपाईँको यहाँ चाहिँ सही गर्ने केपी शर्मा ओली छन्, न त चाहिँ नि शेरबहादुर देउवा, न त चाहिँ नि पुष्पकमल दाहाल प्रचण्ड, यी सबैले गल्ती गरेको कारण आज यसरी बढिरहेको छ भनेर चाहिँ आन्दोलन भइरहेको छ अथवा जनता चाहिँ राजावादीको लहरमा गइरहेको छ। यसै सन्दर्भमा धरानका मेयर हर्क साम्पाङले भनेका छन्, यदि राजा नै चाहिने हो भने, राजा नै नभई नहुने हो भने मलाई बनाइदेऊ न त, किनभने म यो किराँतको सन्तान हो, किराँतीको सन्तान हो, किनभने नेपालमा किराँतीहरूले चाहिँ धेरै लामो वर्षसम्म, धेरै लामो समयसम्म चाहिँ यहाँ शासन गरेको पनि छ होइन, जो 31औँ पुस्तासम्म 700 वर्षको इतिहास छ किराँत हिस्टोरी। एलम्बरको सन्तान हामी, मलाई बनाइदेऊ त भनेर एउटा हाँसी मजाक पनि गर्नुभएको छ, व्यङ्ग्य पनि हान्नु भएको छ होइन। अब के लाग्छ तपाईँलाई, राजा चाहनेहरूले अब ज्ञानेन्द्रलाई नै बनाउनुपर्छ भन्ने के छ होइन? ल राज संस्था आयो अरे, राज संस्था आयो भने तपाईँको ज्ञानेन्द्रको बाहेक एबिसी कुनै बनाइदिँदा पनि के भयो, सन्तोष राईलाई बनाइदिए पनि भयो होइन, मन्जु चाहिँ नि खवासलाई बनाइदिए पनि भयो, अथवा अरू कसैलाई बनाइदिए पनि भयो होइन। ज्ञानेन्द्रलाई किन चाहिने? अब राजै नभई नहुने हो भने हर्क साम्पाङलाई बनाइदिँदा के भयो, अथवा बालेन शाहलाई बनाउँदा के भयो?
सरले यो विषय चाहिँ राम्रो उठाउनु भयो। मलाई यसमा के लाग्छ भन्दाखेरि सर, यो जति पनि यो विशेष गरेर चाहिँ माओवादी, एक नेकपा एमाले, कङ्ग्रेस भन्ने पार्टीहरू छन्, उहाँहरूले चाहिँ राम्रो काम नगरेको यो उपज हो के। यदि उहाँले इमान्दारीपूर्वक राष्ट्रको लागि देश विकास गर्नुभएको भए, जनता र राष्ट्रलाई प्रमुखतामा राखेर काम गर्नुभएको भए, यो राजाको जति पनि अहिले यो नाराहरू आउँछ नि, त्यो शून्यमा भएर जान्थ्यो, त्यो आउँदा पनि आउँदैन थियो। र उहाँहरूले यो आफ्नो देशलाई प्रायोरिटी नदिएर, आफ्नो देशलाई प्रमुख मानेर देश र जनतालाई नराखेर उहाँहरू चाहिँ आफ्नो पार्टी र आफ्नो कार्यकर्तालाई मात्र पालन पोषण गरेको देखेर चाहिँ यो अहिले राजतन्त्र भनेर मान्छेले कराइरहेको के। त्यो साँचो पनि हो, त्यसमा झुट पनि छैन। अब किन भन्दाखेरि अब यही प्रकारले पार्टीले देश चला, यसरी नै देश हाँक्ने हो भने त होइन, हामीलाई यो लोकतन्त्र गणतन्त्र भनेको मतलबै भएन नि त। लोकतन्त्र गणतन्त्रमा त सबैभन्दा प्रायोरिटी त जनता हुन्छ नि त, र देश विकास हुन्छ नि त। अब त्यो नगर्ने, प्रत्येक पार्टीबाट चाहिँ चुनाव जितेर जाने र सरकारमा बस्ने, र सरकारमा बसिसकेपछि उसले आफ्नो पार्टी कार्यकर्तालाई मात्र भरपूर गर्ने, पालन पोषण गर्ने, विभिन्न पैसाहरू लगानी गर्ने, जो जागिरहरू दिने भइसकेपछि त यो लोकतन्त्र गणतन्त्र भनेको अस्तित्व के मतलब भयो त, भएन नि त। त्यसको प्रतिफल चाहिँ यो राजतन्त्रमा अहिले गइरहेको छ के। राजतन्त्र यदापि कदापि राम्रो चाहिँ होइन, राजतन्त्र राम्रो हुँदै होइन, राजतन्त्र आउनु पनि हुँदैन भन्ने म पक्षधर हो होइन। तर अहिले के चाहिँ कारणले गर्दा यो भएको भन्दाखेरि अहिलेका जति पनि कङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले चाहिँ सरकारमा गइसकेपछि उहाँहरूको क्रियाकलापै खराब भइदियो के। जुनैसुकै पार्टी गए पनि क्या, एबिसिडी जो गए पनि होइन, उहाँले चाहिँ जनता र राष्ट्रको बारे सोचेनन्, उहाँहरूले आफ्नो पार्टीको लागि मात्र सोचेर चाहिँ यो कुरा भइरहेको हो। तर सबैभन्दा संसारमा हेर्ने हो भने गणतन्त्र, तपाईँको यो समाजवादी, यो तपाईँको सङ्घीय भनेको एकदम राम्रो कुरो हो के। किनभने यो बिना चाहिँ कुनै पनि देश अगाडि बढ्नमा चाहिँ ब्यालेन्स भएर अगाडि बढ्न सक्दैन जस्तो मलाई लाग्छ। तर अहिले किन राजावादी आइरहेका छन् भन्दाखेरि चाहिँ यही नेताहरूले, यो तिनवटा दल विशेष गरेर चाहिँ यही यिनीहरूको आक्रमणताले गर्दाखेरि, जिम्मेवार नभएकोले गर्दाखेरि, इमान्दार नभएकोले गर्दाखेरि मान्छेहरू फ्रस्ट्रेसन भएर होइन त्यसमा गएका छन्, राजावादीमा केही गएका छन् भने केही चाहिँ बालेन शाहमा छन्, केही चाहिँ हर्क साम्पाङमा छन्, केही चाहिँ तपाईँको स्वतन्त्रमा पनि गएका छन्। र हजुरले भन्नुभयो अब राजै चाहिन्छ भने हर्क साम्पाङज्यूले मलाई बनाइदिनुहोस् भन्नुभयो नि। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालमा नि ए लेभलको डायमन्ड हेर्ने भने हर्क साम्पाङ बाहेक कोही देख्दिनँ म। किन भन्दाखेरि त्यसरी त्यो रूपमा चाहिँ खट्ने मान्छे को छ त अहिले? बालेन शाहलाई म मान्छु होइन, तर बालेन शाह पनि त्यसरी खट्न सक्नुहुन्न, फिजिकली खट्नु सक्नुहुन्छ त्यसरी? तपाईँ 3 घन्टा सुतेर रात दिन तपाईँको जनताको लागि मात्र सोच्ने मान्छे को छ अहिले संसारमा?
छैन।
संसारमा हेरौँ न को छ त ल, संसारमा छैन। र हर्क साम्पाङको पाथलाई नेपालले फलो गर्ने हो भने म धेरै चाहिँ भन्दिनँ, तपाईँको 2 देखि 5 वर्षभित्रमा हेर्नुभयो भने नि यो देशको कायापलट हुन्छ। किन भन्दाखेरि उहाँ भनेको अरूमा भर पर्ने मान्छे नै होइन के, आफैमा भर पर्ने मान्छे हो नि त। फेरि अर्को हजुरलाई मैले एउटा के कुरा जोड्नु चाहेँ भन्दाखेरि नेपाल प्राकृतिक सम्पदामा सबैभन्दा धनी देशमै मानिन्छ के। पानीमा हेर्नुहोस्, वन जङ्गल, हावापानी, डाँडा काँडा होइन, फलफुलहरू हेर्नुहोस् होइन, खाद्यान्न हेर्नुहोस् होइन, ती कुराहरूलाई राम्रो प्रकारले प्रयोग गर्ने हो भने नेपालले कसैलाई पैसा मागिराख्नु पर्छ र? पर्दैन नि त। तर नेपालका यी विशेष गरेर यी तीन दलले के गरे र पहिले राजाहरूले के गरे भन्दाखेरि विदेशबाट ऋण ल्याउने, ऋण ल्याएर आफू मोजमजा गर्ने, जनतालाई चाहिँ के गर्ने, ढाड सेक्ने गरी ऋणमा भोकाउने अनि जनतालाई अगाडि बढ्न नदिने। त्यो प्रकारले चाहिँ गर्दाखेरि हाम्रो देश विकास नभएको हो कि। तर हर्क साम्पाङको पातलाई सबै मान्छेले भन्ने नै हो भने उसलाई गाली चाहिँ गर्छन् एमाले, कङ्ग्रेस, माओवादीहरूले होइन। तर तीको भोटरहरूले पनि मनमा ठन्डा दिमाग सोच्ने हो भने के देखिन्छ भन्दाखेरि उहाँको जुन सोच्ने क्षमता छ होइन, उहाँको जुन विकास गर्ने शैली छ, सबै एप्रिसिएट गरेको छ क्या मनदेखि नै। उहाँलाई पनि थाहा छ, पहिले तपाईँको एमाले सरकार हुँदा पनि त आफ्नो गाउँ आफै बनाउनमा त मान्छे पुरा लागेकै हो नि त। त्यो कता गयो त अहिले? त्यो नगएर त अहिले के भइसक्यो, प्रत्येक पार्टीमा आफ्नो कार्यकर्तालाई आफै बनाऊ भन्ने भइसक्यो क्या। पार्टीले नै आफ्नो कार्यकर्तालाई पनि आफैले बनाउने, कङ्ग्रेसमा होस्, एमालेमा होस्, माओवादीमा होस्, उनीहरूलाई प्रोटेक्सन गर्ने, उनीहरूलाई संरक्षण गर्ने, आफ्नो आफ्नो पार्टीको लागि मात्र के गर्ने, जागिर दिने, टेन्डर दिने, यो प्रविधिले गर्दा चाहिँ नेपाल एकदम ब्याक भइरहेको छ। यसलाई तोड्नु सक्ने भनेको देखेको चाहिँ मैले क्षमता भनेको हर्क साम्पाङमा छ होइन, तर ढिलो चाँडो उहाँको उदय हुन्छ जस्तो मलाई लाग्छ।
अनि जसरी यहाँले भन्नुभयो शारीरिक रूपमा खटेरै होइन, भौतिक रूपमा खटेरै काम गर्ने भनेको नेपालमा ओन्ली वान हर्क साम्पाङ भन्नुभयो। साँच्चै भन्ने हो भने नेपालमा धेरैजना हजारौँ हजार नेताहरू जन्मिएका छन्, हजार नेताहरू छन्, भौतिक रूपमै श्रम गरेर होइन काम गर्ने त एउटा हर्क साम्पाङ नै हो। यहाँ जस्तै यहाँले भन्नुभयो बालेन शाह पनि लोकप्रिय हुनुहुन्छ, काम पनि राम्रै गरिरहनु भएको छ, तर उहाँले चाहिँ पैसा चलाएर गर्नुभयो होइन, गर्नु खोज्दै हुनुहुन्छ। तर हर्क साम्पाङ चाहिँ पैसा नभए पनि श्रम गरेर होइन, शारीरिक भौतिक रूपमै खटेर काम गर्ने वान पिस हर्क साम्पाङ।
तर यस्तो पनि हो फेरि बालेन शाहजीको मैले पहिले इन्टरभ्यू धेरै पहिले पनि हेरेको थिएँ र हर्क साम्पाङको पनि हेरेको थिएँ क्या। उहाँको मेन एजेन्डामै जाने हो भने पनि त्यसमा अब्बल भनेको हर्क साम्पाङै देखिनु भयो क्या। म प्रष्ट रूपमा भन्छु, बालेन शाहको प्रमुख एजेन्डा भनेको काठमाडौँलाई चाहिँ प्रदूषणबाट फोहोर मैलाहरू व्यवस्थापन गर्नु थियो क्या।
कसरी?
जहाँ पनि इन्टरभ्यूमा त्यही भन्नुहुन्थ्यो उहाँले होइन। त्यसलाई दुई प्रकार उहाँले चाहिँ भन्नुहुन्थ्यो काठमाडौँमा भएको फोहोर मैला दुई प्रकारका हुन्छन्, एउटा जैविक अजैविक होइन। तपाईँको एउटा चाहिँ तपाईँको यो प्लास्टिकहरू फलामहरू हुन्छन्, अर्को चाहिँ तपाईँको खाद्यान्न खानेकुराहरूको हुन्छ क्या। खानेकुराहरूलाई चाहिँ उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि यसलाई चाहिँ मलको रूपमा प्रयोग गरेर होइन, इन्डस्ट्रियलाइजेसन गरेर किसानहरूलाई चाहिँ यो मल वितरण गर्ने होइन, ताकि त हाम्रो देशमा उब्जनीहरू हुन्छ भनेर भन्नुभएको थियो एउटा। अर्को चाहिँ इनअर्ग्यानिक हुन्छ, त्यसलाई चाहिँ उहाँले चाहिँ इन्डस्ट्री फ्याक्ट्रीमा चाहिँ रूपान्तरण गर्ने क्या, रिसाइकल गरेर चाहिँ प्लास्टिकहरू बोतलहरूलाई चाहिँ उ गरेर होइन उहाँले चाहिँ विभिन्न होइन कुराहरू उत्पादन गरेर चाहिँ विभिन्न इन्डस्ट्री फ्याक्ट्री खोलेर चाहिँ जनतालाई रोजगार दिने भन्नुहुन्थ्यो क्या।
रिसाइकल गर्ने।
त्यो चाहिँ उहाँको अहिले जिरै देखेँ क्या लगभगमा हेर्ने भने। अरू काम चाहिँ ठिकै गर्नुभयो उहाँले होइन, त्यो उहाँको फर्स्ट एजेन्डा त उहाँ चुक्नु भयो नि त। यो तपाईँ इन्टरभ्यू पहिले पनि हेर्नुहोस् त खोलेको, उहाँको मेन जहाँ जहाँ जानुहुन्थ्यो उहाँले त्यही भन्नुहुन्थ्यो क्या। फर्स्ट प्रायोरिटी के थियो उहाँको, काठमाडौँमा भएको फोहोर मैला व्यवस्थापन होइन, दुई प्रकारको फोहोरहरू हुन्छन्, त्यसलाई व्यवस्थापन गरेर एउटा चाहिँ तपाईँको एग्रिकल्चरमा गर्ने, एउटा चाहिँ इन्डस्ट्रीमा गर्ने होइन भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो त कहाँ पुग्यो त उहाँको, देखिएन अहिले, देखिएन अहिले, देख्यो त देखेन नि त।
गर्न।
तर हर्क साम्पाङको मेन एजेन्डा धरानमा के थियो, खानेपानी थियो। उहाँले त सरकारले उहाँलाई त अहिले एकदम अवरोध गरेको छ नि त, किन भन्दा उहाँलाई त्यो सहयोग गर्यो भने सरकार के हुन्छ, विफल हुन्छ र सबै सरकारको जनता एन्टी हुन्छ भनेर उहाँलाई त सकेसम्म सरकार जुनै सरकार आए पनि उहाँलाई ढालिदिइराख्नु भएको छ नि त। त्यही पनि उहाँ के गर्छ, त्यहाँको जनताहरू त्यहाँको नागरिकहरूलाई लिएर हातमा साथ गरेर होइन विभिन्न धरानमा बासिन्दाहरूलाई, विदेशमा बसेका बासिन्दाहरूलाई मागेर सहयोग गरेर आर्थिकबाट उहाँले त जेनतेन गरिराख्नु भएको छ नि त, प्रश्न देखाएको छ नि त। उहाँले नगरी चुप लागि बसेको भए पो हुन्थ्यो त, तर रात दिन खटिराख्नु भएको छ नि त। पहिलो पनि उहाँको सक्सेस भयो, पानी ल्याउनु भइसकेको छ, दोस्रो पनि अन्तिम चरणमा छ अहिले। यो त उहाँले प्रयास त गरिराख्नु भएको छ नि त। यो प्रकारले हेर्ने हो भने चाहिँ बालेन शाहभन्दा हर्क साम्पाङ धेरै अब्बल देखिनुहुन्छ जस्तो मलाई लाग्छ। यो त यो मैले भनेको कुरा नि तपाईँहरूले पहिलेको मिडियामा जहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ क्या। पहिले म बालेन शाहजीको पनि म धेरै इन्टरभ्यू हेरेँ, हर्क साम्पाङजीको जहाँ पनि हेरेँ होइन, यो चाहिँ उहाँको पहिलो एजेन्डा थियो क्या। त्यसको मतलब मैले उहाँलाई त्यो भन्नु खोजेको होइन, तर यथार्थमा चाहिँ हर्क साम्पाङ चाहिँ आफ्नो कुरामा अडिग हुनुहुन्छ भन्ने मलाई प्रश्न त्यहाँबाट म प्रुभ गर्न चाहन्छु कि।
जसरी उहाँहरूले काम गरिरहनु भएको छ, अब यसलाई सङ्गठन निर्माण र सङ्गठन विस्तारमा पनि अगाडि बढ्यो भने भविष्यको लागि राम्रो हुन्छ भन्ने जुन आशा अपेक्षा गरेको पनि पाइन्छ धेरैले होइन। तर आजसम्म पनि अब मेयर हर्क साम्पाङले आफ्नो सङ्गठनहरू निर्माणमा नलागेको भन्ने हुन्छ। हुन त अब यो अहिले नै सार्वजनिक पदमा बसिसक्दाखेरि सङ्गठन निर्माणमा लाग्नु कानुनको बर्खिलाप होला, संविधानको बर्खिलाप होला भन्ने पनि होला होइन। यद्यपि अहिले हर्क साम्पाङले नै निर्माण सङ्गठन गर्न लागेको भन्दा पनि हर्क साम्पाङ मार्फत होइन कोही एबिसी एउटा राखेर सङ्गठन निर्माण गरेदेखि हुन्थ्यो, भविष्यमा चाहिँ चुनाव लड्न अथवा राजनीतिक पार्टी खोल्न सजिलो हुन्थ्यो भन्ने धेरैको आशा अपेक्षा पनि देखियो। तपाईँ के भन्नुहुन्छ कि सङ्गठन निर्माणतिर टिम निर्माणतिर चुकेको हो?
सर यस्तो छ, अब हर्क साम्पाङज्यू अहिले पदमा हुनुहुन्छ, पदमा भएपछि त्यो काम गर्नु उहाँलाई मिलेन र अरू जसलाई खटाउनुहुन्छ होइन त्यो मान्छेहरू हर्क साम्पाङ जस्तै छैन नि त। भने मतलब हर्क साम्पाङ जतिको स्ट्रङ र क्यापेसिटी भएको मान्छे उहाँको अरू नहुनसक्छ क्या। हर्क साम्पाङज्यूले चाहिँ जब आफ्नो बनाउनु त बनाउनै पर्छ, एक दिन त त्यहाँ मात्रै बसेर हुँदैन, उहाँ केन्द्रीय स्तरमा जानुपर्छ, किनभने उहाँले नेपाल पनि बनाउनु पर्ने हुन्छ, धरान मात्र बनाएर हुँदैन होइन।
तर आफूले त्यसमा चाहिँ आफूले उतापट्टि सम्पूर्ण कुराहरू मेयर त्यागेर आफू सङ्गठन निर्माण आफै खट्नुभयो भने चाहिँ होइन, झन् मान्छेहरूको के हुन्छ, सक्रियता हुन्छ र झन् मान्छेहरू चाहिँ जोसिलो हुन्छ जस्तो मलाई लाग्छ। किनभने उहाँ आएर बोल्नु र उहाँको एउटा प्रतिनिधि गएर बोल्नुमा आकाश पाताल फरक छ। जस्तै हर्क साम्पाङ गएर काठमाडौँमा आएर बोल्नुभयो भने लाखौँले आएर सुन्छ भने उहाँले एउटा व्यक्तिलाई चाहिँ गएर लु मेरो बोलिदिनुहोस् भन्नु भने नि त्यहाँ तपाईँको 100 जना पाउनु पनि मान्छे गाह्रो हुन्छ।
सुन्दैन हजुर।
त्यसले गर्दाखेरि त्यति चाहिँ फरक छ क्या। किनभने हर्क साम्पाङ भनेको हर्क साम्पाङ नै हो के। त्यसैले उहाँ आफै खटेर आफै अगाडि बढेर होइन जानुभयो भने चाहिँ स्ट्रङली हुन्छ र उहाँको रिप्रेजेन्टमा कोही जाँदा चाहिँ त्यति इफेक्टिभ नहोला कि भन्ने मेरो एउटा आफ्नो विचार हो।
जसरी आज मेरो हर्क साम्पाङको अभियानलाई साथ दिनको लागि यसरी झोलामा आँटी नाटी पैसाहरू आउँछ, दिनुहुन्छ। अघि पनि हामीले भिडियो हेऱ्यौँ होइन, झोलामा आँटी नाटी खाँदिरहनु भएको थियो। यसरी पैसाहरू आइरहँदाखेरि हर्क साम्पाङ जिरो टोलरेन्सी हुनुहुन्छ, उहाँले एक रुपियाँ तलमाथि गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न। यद्यपि उहाँलाई साथ दिने टोलीका अन्य मेम्बरहरू चाहिँ कतिको पारदर्शी छन्, उहाँहरूबाट कहीँ कतै चुक्ने हो कि, पैसा चुहुने हो कि, कहीँ कतै भ्रष्टाचार हुने हो कि भन्ने डर आशंका पनि केही गरेको पाइन्छ। हुन त मान्छेले पोजिटिभ सोचे पोजिटिभ नै हुन्छ, नेगेटिभ सोचे नेगेटिभ नै हुन्छ भन्ने एउटा भनाइ त छ। यद्यपि त्यो उठ्ने एउटा प्रश्न पनि हो। तपाईँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
सर यस्तो हुन्छ, अब त्यसमा हर्क साम्पाङको कुनै हात हुँदैन। उहाँहरूले गर्नुभयो भने त्यो प्रमाण चाहिँ हर्क साम्पाङज्यूले भेट्नुभयो भने त्यसपछि उहाँले लिने एक्सन र चाहिँ कुरा फरक हुन्छ के। उहाँहरूले त्यो प्रमाण भेट्नु भएर एक्सन लिनु भएन भने चाहिँ उहाँ पनि स्वत डाउनै जानुभयो। तर उहाँले त्यो प्रमाण प्राप्त गरेर उहाँलाई निष्कासन बहिष्कार गरिदिनु भयो भने चाहिँ त्यो त ग्रेट हो। किनभने सरकार हर्क साम्पाङकोले मात्र सबै काम गरेको होइन नि त यो।
होइन सर, जस्तै कारवाही गर्नु अथवा प्रमाण भेटिनु मात्रै ठुलो कुरो होइन, सबैभन्दा ठुलो कुरो त तपाईँको त्यस्तो नहोस्, त्यस्तो काम नगर्नु नै महान अथवा ठुलो हो नि त होइन र?
त्यो
कोही कतैबाट एक रुपियाँ तलमाथि नहोस् होइन।
सर
होइन, काम गर्ने मान्छेले खानुपर्छ होइन, टन्नै एक पेट खानुपर्छ, तर एक पेट खानुभन्दा उपरान्त त्यहाँबाट आएको पैसाले कोही कतै के किन्ने, कतै के जोड्ने, उसो यता जोड्ने उसो गर्ने चाहिँ नहोस् भन्ने चाहिँ राम्रो होला नि त।
टिममा सर, टिममा यस्तो हुन्छ नि त, टिममा सबै नै हर्क साम्पाङ छन् भन्ने हुँदैन सर होइन। सकेसम्म त अब त्यहाँ त स्ट्राइकै छ होइन, सबैले एउटा दायाँ बायाँ गरेर अर्को पोल खोलिदिन्छ नि त, त्यो चाहिँ एकदम न्यून नै होला। तर यति कदापि त्यस्तो भएको खण्डमा पनि हर्क साम्पाङसम्म त अब त्यो पहुँच हुँदैन नि त पुग्नको लागि। तर बाइचान्स त्यो चाल पाउनु भए तापनि होइन, पाल पाउनु भयो भने चाहिँ गल्ती गर्ने मान्छेलाई चाहिँ उहाँले डाइरेक्ट निष्कासन गर्नुभयो भने पनि एउटा उदाहरण हुन्छ क्या सर। अरूले चाहिँ प्रोटेक्सन गर्छ आफ्नो समर्थनहरूलाई होइन, तर उहाँले त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्छ। उहाँले छाड्नुहुन्न, उहाँले सिधै बहिष्कार गरिदिनुहुन्छ र त्यो टिममा त्यस्तो छँदा पनि छैन जस्तो लाग्छ सर मलाई चाहिँ।
भनेपछि टिमप्रति पूर्ण विश्वास छ यहाँसँग।
टिमप्रति विश्वास नभएको भए तपाईँको त्यो रक गार्डन हेर्नुहोस् होइन, त्यो संस्कृति पार्क हेर्नुहोस्, अहिले तपाईँको विश्व त्यो भाषा बहुभाषिक हेर्नुहोस् होइन, कस्तो छ त अहिले नेपालमा त्यस्तो कतै छ?
संस्कृति पार्क, बहुभाषिक पाठशाला
त्यति मात्र खानेपानी हेर्नुहोस् होइन, दोस्रो चरण पनि भइरहेको छ।
होइन। यो सबैभन्दा नौलो कुरो र सराहनीय कुरो त सुम्निमा पारङको प्रतिमा होइन।
हो,
नेपालमा तपाईँको धेरैजना किराँत समुदायबाट नेता बने, मन्त्री बने होइन। उहाँ त एउटा मेयर हो, सानो पद होइन अरूको तुलनामा होइन।
सही कुरो हो।
यहाँ त मन्त्री बनेका छन् होइन, मन्त्रीको तुलनामा सानो पदको मान्छे, भुइँ मान्छे।
हजुर हजुर,
अब यहाँ मन्त्री बनेकाहरूले यत्रा नेता चाहिँ नि, यत्रा चाहिँ नि ठुल्ठुला गफ लाउनेहरूले एउटा किराँतको सभ्यता संस्कृति संस्कार बचाउने सानो केही काम गरेर देखिएन होइन।
एकदम सही कुरो हो।
तर उहाँले तपाईँको मेयर पदमा पुगिसकेपछि हार गुहार गरेर, नमस्कार गरेर, ढोगेर, दुनियाँलाई बिन्ती गरेर, पैसा उठाएर सङ्कलन गरेर एउटा ठुलो चाहिँ ऐतिहासिक काम हुँदैछ। यो त किराँत समुदायको लागि, किराँत सभ्यताको लागि मात्रै नभएर तपाईँको नेपालकै लागि पनि एउटा ठुलो कुरा हो नि होइन र?
संसारभरि गौरव।
किन अरू यी के राई समुदायबाट अरू मन्त्री नभएका होइनन्, अरू नेता नभएका होइनन्, ठुल्ठुला गफ पनि गर्छन् होइन। हर्क साम्पाङलाई मान्छे गर्दैनन् ती त्यस्ताहरूले, त्यस्ता नेताहरूले।
सर यस्तो
तर ती नेताहरूले हर्क साम्पाङलाई नेता नगनिरहँदाखेरि, मान्छे नगनिरहँदाखेरि हर्क साम्पाङले त्यत्रो ठुलो काम गर्छन्, गर्दैछन् भने ठुल्ठुला गफ गर्ने अरू अन्य नेताहरू हेरेको हेरेकै, दुर्गेश थापा भन्छ नि, हेरेको हेरेको।
सर यस्तो हो, पद भन्ने सानो ठुलो हुँदैन सर। मान्छेमा एउटा दम हुनुपर्छ, भिजन स्ट्रेट हुनुपर्छ, क्लियर हुनुपर्छ, उसले गर्छ क्या सर। तपाईँको अब कोही राष्ट्रपति होला, कोही प्रधानमन्त्री होला, उनीहरूमा क्लियर भिजन र दम छैन भने होइन, आफू त्यो एउटा लगनशीलता छैन भने, इमान्दारिता छैन, उसले गर्न सक्दैन क्या सर।
हर्क साम्पाङज्यूमा त्यही त भने त, हर्क साम्पाङज्यू अब मेयर त ठुलो पद होइन, उहाँभन्दा अब राईहरू हाम्रो हेर्ने नै हो भने होइन, अब धेरै छन् हाम्रो अब कुरा त्यही त भने अशोक राईज्यू नै हुनुहुन्छ।
धेरै मन्त्री भएका छन्। जस्तै शेरधन राई होइन, शेरधन राई त उहाँ मुख्यमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ, राजनाथ राई हुनुहुन्छ होइन। उहाँहरू जस्तै मुख्यमन्त्रीमा पुगिसकेको व्यक्तिहरूले पनि यो काम गर्न सक्नु भएन होइन। जस्तै सङ्घीय मन्त्रीहरू पनि हुनुहुन्छ थुप्रै होइन, तर उहाँले नसकेको काम चाहिँ हर्क साम्पाङले गर्नुभयो।
त्यही त सर हजुरलाई मैले भने त्यो पद भन्ने सानो ठुलो हुँदैन सर, मान्छेमा एउटा एबिलिटी हुन्छ क्या, क्यापेसिटी क्षमता हुन्छ, कार्यशैली हुन्छ, इमान्दारिता हुन्छ, एउटा दम हुन्छ नि, त्यो चाहिँ हुनु पर्यो के त्यसमा। त्यो चाहिँ हर्क साम्पाङमा एकदम क्लियरली छ क्या उहाँमा। उहाँले चाहिँ अब नेपालमा त तपाईँको विशेष गरेर सबैभन्दा पुरानो सभ्यता किराँत सभ्यता हो नि त, त्यो किराँत सभ्यताको त उहाँ त एउटा सन्तान हो होइन। अनि तीमाथि उहाँले चाहिँ आफ्नो त्यो सभ्यतालाई अगाडि बढाउनको लागि चाहिँ उहाँले त्यो कुरा नेपालभरि छरेर बसेका सम्पूर्ण होइन नेपालीहरूलाई चाहिँ पैसा आह्वान गरेर त्यो बनाउँदै हुनुहुन्छ क्या। सरी, त्यसले गर्दाखेरि मैले यो भन्न चाहेको कि कुनै पनि ठुल्ठुलो पद पाएर मात्र हुँदैन सर, त्यसलाई त्यो पदमा पुगेर आफूले त्यो पदप्रतिको दायित्व इमान्दारिता कतिको छ भन्ने कुरो प्रमुख भूमिका रहन्छ। त्यो व्यक्तिको क्षमता कति छ त त्यसमा क्लियर रहन्छ। अरूमा क्षमता देखिएन, हर्क साम्पाङको क्षमता देखियो, त्यसैले आज हर्क साम्पाङ भएका हुन् नि त। आज तपाईँको यो जति पनि हाम्रो राई समुदायमा मन्त्रीहरू बने नि, उहाँ र उहाँलाई यसो मूल्याङ्कन गर्ने नै हो भने मनैदेखि खाने त वास्तवमा नराटी भन्दाखेरि इमान्दार त हर्क साम्पाङ नै हो नि त। किन भन्दाखेरि उहाँलाई बच्चा बच्चाले चिन्छ अहिले होइन, त्यो के उहाँले चोरेको हो र फटा गरेको लुटेको र उहाँलाई चिनेको त डाका गरेको त उहाँ होइन नि त, उहाँले त काम गरेर देखाएको छ नि त। त्यसले गर्दाखेरि उहाँको छवि र अरू नेताको छविमा आकाश पातालकै फरक छन्। यसको मतलब यो होइन कि अरू नेताहरू चाहिँ काम गर्दैनन् भनेको होइन, तर जुन चाहिँ हर्क साम्पाङमा एउटा गट्स छ, एउटा इमान्दारिता छ, एउटा कार्यशैली क्षमता छ, त्यो चाहिँ अद्भुतै छ सर।
त्यही त तपाईँको अब हर्क साम्पाङले विश्वास गरे यति धेरै पैसा आइरहेका छन् होइन। नेता चाहिँ हर्क साम्पाङ मात्रै होइन, अरू पनि त थुप्रै नेताहरू हुनुहुन्छ होइन, तर उहाँको इमान्दारिता निष्ठाले गर्दा त अब आज हर्क साम्पाङले सानोतिनो केही अन्जानवश भुलवश गल्ती गरे भने पनि होइन सारा जनताले सजिलै माफ गर्न सक्छन्, त्यो अवस्था पुगेको छ।
यसमा हजुरलाई म जोड्न चाहेँ, हर्क साम्पाङ पहिले पहिले तपाईँको हामी पनि हेर्थ्यौँ, त्यो ट्युबमा हेर्थ्यौँ नि त, तपाईँको फेसबुकमा हेर्थ्यौँ। म त एउटा मोबाइल लिएर ढोकामा छिर्नुहुन्थ्यो, कराइ हिँड्नुहुन्थ्यो बाटोतिर होइन, सबले पागल जस्तो गरी देखेको होइन, हामीले देखेको हो त होइन, देखेको हो त। उहाँको मिडिया, उहाँको पछाडि मिडिया, एउटा मिडिया आउँथ्यो पहिले, कुन मिडिया थियो म त थाहा पनि छैन, आफै मोबाइल लिएर गर्नुहुन्थ्यो, यसो फोन गर्नुहुन्थ्यो, ए अनि यो विद्युत प्राधिकरणलाई फोन, हेलो सर हेलो, यहाँ विद्युत चुट्यो आउनुहोस् भन्नुहुन्थ्यो।
हो।
अनि अर्को ठाउँमा जानुहुन्थ्यो, पानीको चुटिरहेको हुन्थ्यो पाइपहरू होइन, सर यो के पऱ्यो पानी खोल्नुहोस् भन्थ्यो होइन। अब तपाईँको यो हाम्रो विभिन्न यो नेपाल यो नराम्रो सन्धिहरूसँग पनि उहाँले आवाज उठाइराख्नुहुन्थ्यो, त्यो हामीले देख्यौँ त। त्यतिखेर कुनै मिडियाले हर्क साम्पाङलाई कभर गरेको थियो? थिएन नि त, स्पष्ट छ त। तर अहिले हर्क साम्पाङ जहाँ उभिन्छ नि त्यहाँ 50-60वटा मिडिया किन हुन्छ त? लु भन्नुहोस् त, त्यत्तिकै हुन्छ न?
हो।
हर्क साम्पाङले नै एक रुपियाँ दिने होइन, न चिया खुवाउने होइन कसैलाई, केही पनि गर्ने होइन त, देखिरहेछ त होइन। उहाँसँग म बसेर दुई चिया खाइसकेँ, म आफै तिरेर खाएको छु, म त पैसाको पनि कुरा गर्नुहुन्न, कुरोको उठेर हिँड्नुहुन्छ सिधै कुरो होइन। त्यसले गर्दाखेरि उहाँमा त एउटा केही न केही क्षमता, अद्भुत क्षमता छ क्या, उहाँ जन्मेकै हो। अब तपाईँ यसो सोच्दा पनि 365 दिनमा होइन परिवारसँग तपाईँको धेरै भयो भने त्यो 5 दिन पनि उहाँ घुम्नुहुन्न क्या जस्तो लाग्छ क्या म एक वर्षमा नि। अन्य हाम्रो जनप्रतिनिधि हेर्नुहोस् त, लु फोटो हेर्नुहोस् त खोलेर होइन, कोही जापान भ्रमण, कोही अमेरिका भ्रमण, कोही नेपालको विभिन्न ठाउँमा भ्रमण परिवारसँग होइन, कोही बिहामा होइन, कोही पार्टीमा, कोही भोजमा। हर्क साम्पाङ कोही त्यस्तो कतै गएको देख्नु भएको छ? सुम्निया पार्कमा कन्सर्ट हुन्छ त्यहाँ त उहाँ जानै पर्छ, किन भन्दाखेरि उहाँको प्रोजेक्ट हो नि त त्यो त, त्यो जनतासँग सहकार्य कामै हो त त्यो पनि।
हो हो।
त्यो राजपालहरू त्यहाँ नाच्छन् होइन, त्यो त काम पो गरिरहेको त उहाँहरूले मिलेर होइन, त्यो त उहाँले त्यो हर्क पैसा त्यहाँ त आसो जुटाइरहेको छ भएको छ, त्यो पनि एउटा काम हो नि त। नत्र अरू कहाँ जानु भएको छ उहाँ? तपाईँ हेर्नुहोस् त लु, कसैको बिहामा जानु भएको छ कि होइन, कसैको बर्थडेमा जानु भएको छ कि, कतै के के देख्नु भएको छ तपाईँहरूले? मैले देखेको छुइनँ है होइन। आफ्नो छोरासँग कतै स्विमिङ पुलमा गएको देख्नु भएको छ? बुढीलाई कतै घुमाउनु लग्नु भएको छ? म देख्दिनँ क्या। त्यसले गर्दाखेरि त्यस्तो मान्छेलाई पनि अब हामी नेपालीहरूले चाहिँ होइन अलिकति उनी गर्छौँ क्या, नेपाली भन्दा पनि अलिकति म क्लियर पनि गर्न चाहेँ, नेपालमा चाहिँ थोरा बहुत हामीमा मनमा चाहिँ सम्पूर्ण नेपालीहरूकोमा चाहिँ के रहेछ भन्दाखेरि कतै न कतै हामीमा अलिकति जातिवाद चाहिँ रहेछ क्या। किन भन्दाखेरि हर्क साम्पाङ अब किराँत राई समुदायको परे, अनि अन्य समुदायहरूले चाहिँ मन पराए पनि बाहिर चाहिँ नराम्रै भन्दिने क्या, त्यो चाहिँ गतिविधि रहेछ क्या। जस्तै हर्क साम्पाङ अहिले किराँत नभएर होइन, नेपालमा त सबैभन्दा बढी त हिन्दूको छ नि त होइन।
हो।
यदि उहाँ हिन्दूबाट हो भने नि उहाँको स्थिति अहिले के भइसक्थ्यो क्या, कता कता त्यो पनि छ क्या। त्यसको मतलब मैले हिन्दूहरूलाई गाली गरेको पनि होइन, तर त्यो चाहिँ देखिन्छ भन्नु खोजेको नि। अब चाहिँ बुद्धिस्टहरू हेर्नुहोस्, बुद्धिस्टलाई पनि अब कुलमान घिसिङ छ होइन, महावीर पुन छ होइन, सन्दुक रुइत छ, यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ किन ब्याक गरिन्छ लु भन्नुहोस् त होइन, यो त गलत हो नि त होइन। त्यसले गर्दाखेरि अलिकति जातिवाद पनि छ कि जस्तो मलाई लाग्छ। यसलाई चाहिँ नेपालीले तोड्नुपर्छ। यो जति तोड्यो त तपाईँ हामी त्यति के हुन्छ, एकअर्कामा माया हुन्छ, ममता हुन्छ, सहजीकरण हुन्छ होइन। मैले अब हजुरहरूले बुझ्नु भएन मैले भन्नु खोजेको होइन। यदि हर्क साम्पाङ हर्क पौडेल भइदिएको भए नि उहाँको अस्तित्व र ऊ चाहिँ धेरै हाइटमा जान्थ्यो क्या अहिले यो स्थितिमा हेर्दाखेरि। त्यसमा चाहिँ कुनै दुई मत छ जस्तो मलाई लाग्दैन। त्यसको मतलब मैले कुनै पनि जातिवादको कुरा गर्नु खोजेँ, तर यस निष्पक्ष भएर हामी बढौँ भन्नु खोजेको मैले।
हस्, thank you sir.
हस्, धन्यवाद।